काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह नेपाली राजनीतिमा नयाँ पुस्ताबाट परिवर्तनको प्रतीक बनेर आएका पात्र हुन्। 2079 सालको स्थानीय तहको निर्वाचनमा अप्रत्याशित जित निकालेका उनी नै राजनीतिको पुस्तान्तरणको अगुवा बने। उनको काम र चरित्रमा अनेकौं सकारात्मक र नकारात्मक पक्ष देखिए पनि राजनीतिमा नयाँ पुस्ताको आगमनका लागि उनले देखाएको साहस नै नयाँ दल र नयाँ पुस्ताका लागि प्रेरणा बनेको छ, जुन विषयलाई नयाँ दल रास्वपा तथा अन्य पुरानै दलका नेताहरूले पनि स्वीकार गर्दै आएका छन्। बालेनको साहसको तारिफमै रास्वपाका सभापति रवि लामिछानेले भनेका छन्, बालेनले परिवर्तनको झिल्को बाले, अब हामी राँको बाल्छौँ।
स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो भने त त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँग सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको।
बालेन शाह महानगरको हुँदाखाँदाको पद नै त्यागेर रास्वपा प्रवेश गरेका छन्। उनको आकांक्षा पटक पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई उनकै क्षेत्रमा गएर निर्वाचनमा पराजित गरेर प्रधानमन्त्री बन्ने छ, जसका लागि नै उनले रास्वपासँगको आबद्धता रोजेका छन्। स्वतन्त्र रहेर सङ्गठित दलका उम्मेद्वारलाई पराजित गर्न सकस पर्दा उनले रास्वपामै सङ्गठित भएर ओलीलाई पराजित गर्ने रणनीति लिएका छन्। रास्वपासँग एकतासँगै उनी पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार नै बनेर अघि बढेका छन्। राज्य सत्तामा पुराना दलहरूको रजगज र सिन्डिकेटलाई तोडेर नयाँ थिति र बृहत्तर राजनैतिक परिवर्तन नै उनीभित्र पलाएको महत्वाकांक्षा हो। नयाँ पुस्तामा बालेनको क्रेज। एक हिसाबले नेपाली राजनीतिमा पुराना दलहरूको एक छत्रराज छ। मुख्यतया नेकपा एमाले, नेपाली काङ्ग्रेस र रूपान्तरित दल नेपाली कम्युनिस्ट पार्टीले घुमीफेरी सत्तामा रहेर देशलाई दोहन गरिरहेका छन्। यी दलहरूमा देखिएको अदूरदर्शिता, स्वार्थपन र लोभीपनाले नै देशमा हुनुपर्ने जति परिवर्तन भएनन्। अझै भनौँ, यी राजनैतिक दलहरू देश र जनताको पक्षमा भन्दा व्यक्तिगत र दलीय स्वार्थभन्दा बाहिर निस्कन सकेनन्। तर अब यो चरित्रलाई जरेबाट उखेल्न बालेनले सङ्गठित राजनीतिको यात्रा तय गरेका छन्। उनको यो निर्णयलाई युवा पुस्ता र राजनीतिक चेत भएका पक्षधरले सकारात्मक लिएको देखिन्छ। बालेन रास्वपा पार्टी कार्यालय प्रवेश गर्दा होस् वा मध्य प्रदेशमा आगमन हुँदा नै किन नहोस्, उनको अप्रत्याशित क्रेज देखिएको छ। बालेन काठमाडौँ महानगर मेयर रहेर काम गरे पनि उनको राजनीतिक शैलीलाई देशभर रुचाइएको छ। अझ उनले प्रतिस्पर्धा गर्ने भनिएको झापा 5मै पनि उनीप्रतिको आकर्षण बढिरहेको देखिन्छ। जसै गरी ओली हराउने अभियान, प्रधानमन्त्रीकै उम्मेद्वार बनिसकेका बालेन जसै गरी केपी शर्मा ओलीलाई हराउने अभियानमा छन्। मेयर रहँदा पनि केन्द्र सरकारसँग सिंघौरी खेलिरहने बालेन केपी शर्मा ओलीसँगै पनि पटक पटक आमने सामने भएका छन्। ओली प्रवृत्तिलाई हराई छाड्ने योजना बुनेका बालेनले अन्ततः झापाबाटै चुनावी मैदानमा उत्रिने निर्णय गरेका छन्। एमाले ओलीका लागि झापा 5 नै नाम सिफारिस गर्दा बालेन पनि आफ्नो पूर्व निर्णयबाट नपन्छिएर ओलीसँगै चुनावमा लड्नेमा अडिग देखिएका छन्। रास्वपाले पनि उम्मेद्वारहरूको नाम फाइनल गर्दा बालेन झापा 5बाटै उठ्ने पक्का भइसकेको छ। अघि अघि बालेन, पछि पछि रवि। राजनीतिमा रवि भन्दा बालेन नै अघि प्रवेश गरेका पात्र हुन्। रवि सञ्चार क्षेत्रमै हुँदा बालेनले राजनीतिक माहौल निर्माण गरे र उनले महानगरमा विजयी प्राप्त गरे। तर रवि यो समय राजनीतिमा थिएनन्। बालेनको जितसँगै राजनीतिमा प्रवेश गर्ने आँट गरेका रविले 2079कै असारमा रास्वपा गठन गरेर राजनीतिक यात्रा आरम्भ गरेका थिए। तर हालसम्मको राजनीतिक सफल र असफलताका मिश्रित नतिजा प्राप्त गरेका रविले अन्तिममा आएर बालेनसँगकै सहकार्य रुचाएका छन्। रवि कारागारमै हुँदा जेएनजी आन्दोलन चर्कियो। एमाले र काङ्ग्रेस सम्मिलित सरकार हुँदा चलेको यो आन्दोलनले तत्कालीन सत्तालाई नै मडारेर नयाँ राजनीतिक कोष सिर्जना गराएको छ। जेएनजी आन्दोलन स्वतःस्फूर्त भए पनि यो अभियानको जस कहीँ न कहीँ बालेन शाहलाई पनि जान्छ। यही जग्गाबाट राहत पाएका रविले आज बालेनसँगै सहकार्य अघि बढाएका छन्।